सधैँ ह्याप्पी हो नि सुतेको बाहेक।
सुतेको बाहेक के बुझिनँ मैले।
होइन, अनि राति त अब सुतेपछि केही पनि चेतना हुँदैन नि त।
कोही ह्याप्पी हुँदैन।
साथीहरू, फाइनली मैले चाहिँ हाम्रो गुराँस नानीको चाहिँ म चाहिँ एकदमै ठुलो फ्यान हो होइन। उहाँलाई चाहिँ
अनुहार
यहाँ हामी धेरै राम्रो निस्क्यौँ अरे, तर गुराँस नानी जस्तो त हुनै सक्छ।
किनकि आजभोलि क्युआर नाम राखिदिनु भएको छ नि त, त्यही भएर अरू पनि क्यास पनि माग्दिनँ म, क्युआरबाटै हो।
तपाईँले बोयफ्रेन्ड चेन्ज गर्नुभयो अरे नि भन्ने पनि मै हो, अनि एउटा बोलाउनेको एक्टिङ गरिदिनुहोस् त भन्ने पनि मै हो है, चिनिराख्नु हो कि होइन भन्नु न, प्रमाण तपाईँ हो नि त।
उहाँ नै हुनुहुन्छ हाम्रो उमेश सर।
हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू, अर्थात् करेन भाइको युट्युब च्यानलमा। यहाँले थाहा पाइसक्नुभयो होला आजको कस्तो भिडियो र कोसँग भिडियो छ भनेर होइन। आज चाहिँ साथीहरू अगाडिको थम्बनेल हेरेर र अगाडिको टाइटल हेरेर तपाईँले थाहा पाइसक्नु भइसक्यो होला कि आजको कस्तो भिडियो, के भिडियो लिएर आइसकेको छु म करेन भाइ भनेर। साथीहरू हँसिली रसिली गुराँस नानीसँग मेरो फाइनली भेट भयो साथीहरू आज होइन। त्यसपछि के के कुरा भयो, कस्तो कस्तो कुरा भयो चाहिँ अब चाहिँ तपाईँलाई चाहिँ म साथीहरू अबको भिडियोमा थाहा हुन्छ है साथीहरू। एक्सक्युज मी साथीहरू, फाइनली मैले चाहिँ हाम्रो गुराँस नानीको चाहिँ म चाहिँ एकदमै ठुलो फ्यान हो होइन। उहाँलाई चाहिँ भेट्ने चाहिँ जस्ट हाम्रो मौका चाहिँ हामीलाई यताबाट छ है, सरले दिनुभएको छ होइन। अनि उहाँलाई चाहिँ अब म छिटो नै चाँडै नै भनौँ न एउटा गीतमा चाहिँ नचाउँदैछु होइन। अब त्यो इच्छा चाहिँ पुरा हुन्छ हुँदैन, उहाँले पुरा
त्यो कुन चाहिँ नभनौँ, हाम्रो डाइरेक्टर साहबलाई पनि देखाउनु अलिकति यसो।
एकदमै खुसी छु। उहाँ चाहिँ
हामी अघिदेखि यो भिडियोमा सँगसँगै छौँ। आज गुराँसजीसँग भेटघाट भएको छ। एकदमै छिटै नयाँ प्रोजेक्ट तपाईँहरूले हेर्न पाउनुहुन्छ होइन। तपाईँ हाम्रो टिम, यो टिमको आज जुन भेट भएको छ, एकदमै बबाल प्रोजेक्ट आउँदैछ, प्रतीक्षा गर्नुहोला।
होइन, तपाईँहरू दुईजना कसरी मभन्दा पनि राम्रो निस्किनु भयो कि?
उहाँ चाहिँ
राम्रो भनेको अनुहार राम्रो कि बेहोरा राम्रो कि बानी बेहोरा के राम्रो?
होइन, अनुहार क्या।
व्यवहार राम्रो।
अनुहार
यहाँ हामी धेरै राम्रो निस्क्यौँ अरे, तर गुराँस नानी जस्तो त हुनै सक्छ। गुराँस नानी हुने त गुराँस नानी हो नि।
यस्तो हुन्छ, हामीले चाहिँ अलिक मेकअप गऱ्यौँ, टाइम भयो हामीसँग।
गुराँस
गुराँसजीलाई चाहिँ मैले डाइरेक्ट बोलाएँ, त्यो भएर उहाँले मेकअप गर्न आज पाउनु भएन नि त, त्यो भएर तपाईँको नेचुरल छ नि त।
मेकअप।
आज हामी चाहिँ मेकअप गरिरहेको छौँ,
तर नेचुरल ब्युटी हो
तर राम्री देखिएको तपाईँलाई एकदमै।
एकदम हेयर स्टाइल पनि चेन्ज भएको छ उहाँको आज भोलि
हो त। आज अलिक अझ विशेष छ, हिजोको भन्दा आज फरक छ हेयर स्टाइल।
मैले चाहिँ तपाईँलाई पर्दामा देखाएको थिएँ होइन, पर्दामा भन्दा नि अझै राम्रो देखेँ कि यो रियलमा राम्रो देखेँ। रियलमा नै राम्रो हुन्छ अरे मान्छे होइन, त पर्दामा त अब मेकअप सेकअप गरेको हुन्छ नि त होइन। अब मेकअपले त मान्छेलाई झन् बेग्लै बनाउँछ, बेग्लै टाइपको बनाउँछ। अहिले त यो भनेको चाहिँ रियल ब्युटी हो कि।
नेचुरल
त्यही भएर साथीहरू हामी सो ह्याप्पी, धेरै नै खुसी छु।
धन्यवाद। अलिकति अलिकति भए पनि मेरो नाक अल्गो बनाइदिनु भयो।
धन्यवाद।
हुन त राई लिम्बूको नाक त साथीहरू थ्याप्सै हुन्छ होइन, मेरो त ठुलो छ, उहाँको चाहिँ ठ्याक्कै मिलाएर रहेछ। उहाँ चाहिँ बाहुन हो, एक छेत्री बाहुन कि छेत्री हो, छेत्रीहरूको चाहिँ एकदम नाक मिलेको हुन्छ होइन।
छेत्री
तर पनि केही छैन, हामी चाहिँ एकदम राईहरू चाहिँ यस्तै भयो भने हामी सो ह्याप्पी, धेरै नै ह्याप्पी नै हुन्छ होइन त गुराँस जी।
हामी त सधैँ ह्याप्पी हो नि सुतेको बाहेक।
सुतेको बाहेक के बुझिनँ मैले।
होइन, अनि राति त अब सुतेपछि केही पनि चेतना हुँदैन नि त।
कोही ह्याप्पी हुँदैन।
हो त।
ल साथीहरू अब यस्तै हो होइन। अब हाम्रो चाहिँ नयाँ कामको लागि आज उहाँलाई मिटिङ भइरहेछ।
मिटिङ भइरहेछ, छलफल भइरहेछ।
अब कुरा पनि केही कुराहरू भयो, अब केही कुरा गर्न बाँकी नै छ। अब हाम्रो चाहिँ 2-3 दिन पछाडि सुटिङ हुन्छ होला। हाम्रो यता सर चाहिँ हाम्रो प्रोड्युसर हुनुहुन्छ, आज त्यो गीतको मोडल चाहिँ उहाँ हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो सर चाहिँ एकदम ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ है, ह्यान्डसम हुनुहुन्छ। उहाँ चाहिँ मोडल केटा केटी चाहिँ यता हुनुहुन्छ होइन।
उहाँ चाहिँ मोडल हुनुहुन्छ, उहाँलाई चाहिँ मैले एकदम महँगो दाममा खरिद गरेको।
खरिद गरेको,
अलिक मोडललाई खरिद गरेर नाच्दै नाच्दै गाइज एउटा कुरा याद गर्नु होइन, मैले टिपिकल नेपाली वर्ड बोलेँ, तर खरिद नगरी त मैले नकिनी त अथवा मैले पैसा नदिई त कसले फ्रीमा खेलिदिन्छ त, खेल्दैन नि त होइन।
खरिद गरेको मान्छे किन्ने।
मैले सही बोलेँ, तर टिपिकल नेपाली बोलेँ नि त होइन।
यो गीतलाई चाहिँ नचाउने जिम्मा चाहिँ साथीहरू मलाई दिनुभएको छैन, उहाँ गुराँसजीलाई चाहिँ
गुराँसजीले खेलिदिन सक्नुहुन्छ, मेरो साथी हो भनेर। गुराँसजीले चाहिँ मलाई पैसा लिँदिनँ, यसो 1-2 लाख चाहिँ ट्रान्सफर गर्नु भन्नुभएको छ, धेरै पैसा माग्दिनँ भन्नुभएको छ भनौँ न।
जिम्मा दिनुभएको छ।
मलाई किनकि आजभोलि क्युआर नाम राखिदिनु भएको छ नि त, त्यही भएर अरू पनि क्यास पनि माग्दिनँ म, क्युआरबाटै हो।
के गर्नु?
ल सुन्नुभयो साथीहरू, ल धेरै नै I'm so happy गुराँसजी। अनि यता हाम्रो सरलाई पनि thank you so much sir. अब र फेरि पनि welcome छ तपाईँहरू दुईजनालाई मेरो चाहिँ युट्युब च्यानल है गुराँस नानु।
नमस्कार नमस्कार।
अनि ल फेरि welcome छ। ल केही दुई शब्द बोलिदिनु न मेरो युट्युब च्यानलमा, हजुरको के छ कस्तो छ?
तपाईँको अब युट्युब च्यानलको नामै थाहा छैन, के बोल्दै?
मेरो दिलीप राई।
दिलीप राई।
हजुर
ओके, अबदेखि स्टार्ट गरौँ।
यो कार्टुनले।
ग्रीष्मा राई अनि दिलीप राई ठ्याक्कै मिल्यो,
हजुर राई हो?
ओ
कुन राई हजुर?
दाजु बहिनी।
खालिङ।
म चाहिँ साम्पाङ है।
ए
म चाहिँ चामलिङ राई,
होइन, तपाईँ त अब हेर्दा नै यस्तै होला।
म चामलिङ राई हो, उहाँ पनि राई, उहाँ त रैनी, रैनी भन्छ नि, रैनी हो उहाँ।
रैनी हो उहाँ चाहिँ।
तर हाम्रो जुन तपाईँको च्यानल छ नि, राम्रो होस्, सब्सक्राइब बढोस्, मोनिटाइजेसन होस्, पैसा आओस्, त्यही त नि भन्ने हामीले, के भन्नु र।
मन पैसा।
त्यो भोइस भाइरल भयो, तपाईँ भाइरल हुनुभयो, तपाईँलाई सबैले चिने, तर मलाई चिनेनन्। त्यो मान्छे मै हो है, साँच्चै तपाईँले बोयफ्रेन्ड चेन्ज गर्नुभयो अरे नि भन्ने पनि मै हो। अनि एउटा बोलाउनेको एक्टिङ गरिदिनुहोस् त भन्ने पनि मै हो है, चिनिराख्नु हो कि होइन भन्नु न, प्रमाण तपाईँ हो नि त।
उहाँ नै हुनुहुन्छ हाम्रो उमेश सर।
गुराँस नानी पनि जानुहुन्छ अरे, म जान्छु। यता आउनु न सर,
म यहीँ छु त, देखिरहेको छु त।
देख्नु भएको छैन कि?
गुराँसजीको छेउमा बस्दा फेरि भरे फेरि गुराँसजीको नयाँ बोयफ्रेन्ड भन्ला नि त, डर लाग्छ मलाई गाइज।
के भन्दैन सर, हामी चाहिँ उहाँ सरको घर हो होइन, एकदम हामीलाई कम्फर्टेबल हुन्छ भने सरको घर। तपाईँ देख्नु भएन कि? अलिकति न्याउदिनु न।
यहाँ बस्छु नि म, यहाँ बस्छु।
ए त्यहाँ ल, हामी चाहिँ अब साथीहरू हामीलाई छुट्टिने बेला भयो होइन। सब र शब्द ए के अरे सर, ल दुई शब्द बोलिदिनु त। आज हाम्रो गुराँसजीसँग भेटेर कस्तो लागिरहेको तपाईँलाई? तपाईँ धेरै टाइमसम्म भेट पाउनु भयो होइन,
कति शब्द बोल्नु अरे?
दुई चार शब्द बोलिदिनु।
2-4 शब्द भन्नुको अर्थ चाहिँ के भने, हामी एउटा नयाँ प्रोजेक्टमा काम गर्दैछौँ। सर पनि कोरियोग्राफर हुनुहुन्छ, उहाँ मेरो अब हिरोनी नै, हिरोनी हो होइन, हिरोनी हुनुहुन्छ। उहाँको साइडमा दुईजना हिरो पनि छन् र हामी यो एकदमै मेहनत गर्दैछौँ, दुःख गर्दैछौँ। यसमा हामीले सकेको होइन भन्छ नि, त्यो टिफिन खानको लागि चाहिँ उब्रेको पैसा बचाएर चाहिँ हामीले यो म्युजिक भिडियो बनाउँदैछौँ। सबै हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र स्पेसल गुराँसजीलाई चाहिँ सबैजनाले माया गरिदिनु, उहाँले एकदमै राम्रो राम्रो काम गरिरहनु भएको छ र उहाँ मनको एकदमै सफा हुनुहुन्छ। तपाईँहरूले मिडियामा उहाँको त्यो एउटा दुईवटा क्लिप्स चाहिँ भाइरल भइरहेको हुन्छ, त्यसले तपाईँले जज गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। उहाँ कस्तो भन्ने कुरा चाहिँ उहाँसँग सङ्गत गर्नुहोस् 2-4 दिन, अनि मात्रै थाहा हुन्छ।
हाम्रो उमेश सरलाई मात्र थाहा छ क्या, धेरै पहिलादेखि हामीले सङ्गत गरेको, त्यही भएर चाहिँ म कस्तो छु भन्ने चाहिँ उहाँलाई थाहा छ, अरूलाई चाहिँ त्यति थाहा हुँदैन।
किनभने हामीले थाहा छैन, किन उहाँसँग मैले धेरै समय लगभग हामीले 2-3 वर्ष त रेगुलरै काम गरेका थियौँ होइन। त्यो भएर चाहिँ गुराँसजीको त्यो 2-3 वटा क्लिप्स हेरेर कमेन्ट गर्ने, नराम्रो भन्ने नगर्नुहोस्। उहाँ मनको एकदमै सफा हुनुहुन्छ। जस्तै म पनि चराचुरुङ्गीलाई एकदमै धेरै माया गरिरहेको हुन्छु, उहाँले पनि धेरै माया गर्नुहुन्छ। उहाँ बस्ने ठाउँमा पनि पाल्नु भएको छ, उहाँको गाउँमा पनि पाल्नु भएको छ। त्यही भएर तपाईँहरूले छोटो क्लिप्स हेरेर चाहिँ कमेन्ट नगरिदिनु होला।
नगरिदिनु होला साथीहरू। अनि मलाई चाहिँ साथीहरू के लाग्यो भने होइन, गुराँस नानीलाई चाहिँ उहाँको चाहिँ म चाहिँ अब फ्रेन्ड, ठुलो फ्रेन्डै हो होइन, तर मैले चाहिँ जुन पर्दामा देखेको थिएँ त्योभन्दा नि बेग्लै टाइपको लाग्यो। त अब आज भेट भयो होइन, अब भेट हुँदै जान्छ, हामी कनेक्सनमा बसौँ होला, मेरो पनि भिडियोहरू भइहाल्छ, तपाईँलाई म यसो अफर सफर गर्नु होला, हामीलाई पनि यसो सपोर्ट गर्नु होला है।
हस्, ओके, चिन्तै नलिनु, गुराँस भएपछि भइहाल्छ त्यो।
अनि अब तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त? मेरो त पहिलो भेट हो होइन, उहाँ सरसँग त तपाईँको 100% चिनजान रहेछ। अनि अब मलाई चाहिँ भेटेर तपाईँलाई कस्तो लाग्यो? अब हुन त अब तपाईँ र मेरो काम हुन बाँकी नै छ होइन, अब अहिले त भर्खर हाम्रो मिटिङ मात्रै भएको साथीहरू, अब काम हुन बाँकी नै छ। काम मतलब हाम्रो चाहिँ अब उहाँसँग केही दिन पछाडि एउटा भिडियोमा काम हुँदैछ होइन, त्यो चाहिँ अब गर्न बाँकी नै छ। अब कस्तो हुन्छ के हुन्छ होइन, मेरो पनि अब पहिलोचोटि भन्दा पनि उहाँसँग चाहिँ पहिलोचोटि हो, गर्न चाहिँ मैले धेरै नै गरिसकेँ। अब उहाँ त धेरै नै अब होइन मिठा खानुभएको मान्छे हो। अब हामी त साथीहरू भर्खरै उहाँसँग चिनजान भएको ल, त्यो शब्द बोलिदिउँ त तपाईँले। अब
मैले भन्नुपर्दा चाहिँ यस्तो हो, अब मैले चिनाजान भएको धेरै नभए पनि तपाईँको कामहरू हेर्दाखेरि चाहिँ गर्छु, गर्न सक्छु भन्नुहुन्छ। जस्तै अघि तपाईँले हिजो के भन्नुभयो भने ढुङ्गालाई ल्याइदिनु भयो भने पनि सर म नचाउँछु भन्नुभयो क्या उहाँले होइन। त्यो भएर चाहिँ मलाई त्यो के कुरा खुसी लाग्यो भने आत्मविश्वासभन्दा ठुलो कुरो केही होइन संसारमा होइन। हामी भनेको 2 दिनको लागि आएका हौँ, अवश्य मर्छौँ, मृत्यु अवश्य छ, तर जति दिन बाँच्छौँ राम्रो व्यवहार गरौँ, सबैलाई राम्रो गरौँ, सबैलाई माया गरौँ, नराम्रो कोहीसँग नगरौँ। किनभने हाम्रो मृत्यु कति बेर हुन्छ हामीलाई नै थाहा हुँदैन नि त होइन। हाम्रो बोलेको बोली उडेपछि सक्यो। सरले एकदम राम्रो काम गर्नुभएको छ, उहाँसँग प्र्याक्टिकली हिसाबले आज पनि मलाई एक दुई सडक नचाउनु पनि भयो, म नाचेँ भने म अहिलेसम्म ननाचेको मान्छे होइन। त्यो भएर चाहिँ उहाँको कामबाट म एकदमै खुसी छु। अब कम्प्लिट रूपमा चाहिँ आइतबार बेलुका मात्रै थाहा हुन्छ।
Thank you. छोटो समयमा छोटो सिकेर पनि मलाई बुझ्नु भएकोमा होइन, अनि अब यता गुराँस नानीलाई त उहाँले त 100% बुझिसक्नुपर्छ, किन यो काम त गर्नुभएको छैन है भिडियोमा चाहिँ।
धेरै गरेका छौँ हामीले, धेरै धेरै, एउटा दुइटै होइन, धेरै अनगन्ती छ।
गर्नुभएको छ?
हामीले बाइपासदेखि लिएर होइन काठमाडौँ भ्याली पनि प्रायः हामीले भ्याइसकेका छौँ, उहाँ र मैले धेरै नै काम गरिसकेका छौँ होइन।
हो
त्यो भएर गुराँसजीसँग चाहिँ मेरो पहिलो होइन, धेरै नै हो। त्यो भएर मैले मनले जितेरै उहाँलाई बोलाएको, तर गुराँसजी पनि जसले जहाँ बोलाए त्यहाँ आउनुहुन्न, उहाँको मलाई ह्याबिट थाहा छ, किनभने एउटा उहाँले मिडियामा बोल्दै हिँड्नुहुन्छ, उहाँलाई अलिकति रिस्क हुन्छ होइन।
हो साथीहरू,
तर मैले जति बेला जहाँ बोलाए पनि उहाँ आउनुहुन्छ क्या, किन भन्दाखेरि उहाँलाई मेरो विश्वास छ नि त, किनभने उहाँ र मैले धेरै काम गरेका छौँ, त्यो हिसाबले पनि हो। हामीले एकदमै मेहनत गरेर केही नयाँ काम गर्दैछौँ। तपाईँहरूले यही च्यानलमा अलि रिपोर्टहरू त देखिहाल्नुहुनेछ, हामीलाई माया गरिदिनु।
होइन यो चाहिँ हाम्रो चाहिँ उयो मात्रै है, प्रोजेक्टको कुराहरू मात्रै है, कुरा मात्रै हो।
प्रोजेक्टको
तर अझै सुटिङको रिपोर्ट त मैले तपाईँलाई पछि देखाउने छु साथीहरू होइन। तर यो चाहिँ सानो हाम्रो के भन्छ एउटा हुन्छ नि सुटिङको अब के गर्ने कसो गर्ने, अनि हाम्रो गुराँसजीसँग भेटेर अब के गर्ने कसो गर्ने कस्तो के गर्ने भन्ने कुरामा चाहिँ हाम्रो सानो छलफल मात्रै होइन साथी, छैन सर? र मिटिङ मात्रै भयो, अब अझै गर्न बाँकी नै साथीहरू होइन।
हाम्रो मिटिङ भयो नि एउटा हजुर,
एकदम खुसी लाग्यो हाम्रो गुराँसजीसँग भेटेर, सो ह्याप्पी। अनि यस्तो अब सरसँग त मेरो कति भयो, 2-3 महिना भयो है भयो।
2-3 महिना भयो भेटेको। तर समग्र भन्नुपर्दा सर पनि एकदमै ठिक। गुराँस नानीलाई चाहिँ कसरी बुझ्नु पऱ्यो मान्छेले भने, गुराँस भनेको चाहिँ कस्तो भयो भने हिलोमा पनि फुल्न सक्छ क्या, जस्तोमा पनि फुल्न सक्ने हो नि त। त्यही भएर त्यति मात्रै बुझ्नुहोस्, गुराँस भनेको चाहिँ जहाँ पनि फुल्न सक्नुहुन्छ।
ल साथीहरू, अब हाम्रो नयाँ गीत नयाँ भिडियो आउँदैछ हाम्रो तिनजनाको भन्दा नि अरू पनि छ टिमहरू। अब हामी तिनजना चाहिँ एक यो के भन्छ ग्रुपको चाहिँ केही उयोहरू मात्रै होइन।
आउँदैछौँ प्रोजेक्ट। प्रोजेक्ट।
तपाईँहरू waiting for you new video. ल गुराँसजी केही भन्नु छ त, भन्नुहोस् त।
अब के भन्ने होइन, काम गरिसकेपछि अब सबैजनाले हेर्नुहुन्छ होला, माया गर्नुहुन्छ होला भन्ने अपेक्षा चाहिँ हामीले राखेका छौँ। सबैजनाले यो प्रोजेक्ट आइसकेपछि चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you.
Yes.